दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कुम्भ राशि सन् 2026 के कस्तो रहनेछ त। सन् 2025 लाई अब झन्डै झन्डै विदाई गर्ने समय हुँदैछ र जसमा सन् 2026 को आगमनको समय पनि हुँदैछ र साथमा के कस्तो रहनेवाला छ त कुम्भ राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेस वैदेशिक यात्रासँग जोडिएका काम कारोबारदेखि लिएर विद्यार्थीवर्गहरूका लागि हायर एजुकेसनका क्षेत्रमा के कस्तो रहनेछ, कुन कुन कुरामा अत्यन्त चमत्कारिक लाभ हुँदैछ, सन् 2026 के कस्तो रहनेवाला छ त जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। हुन त कुम्भ राशिका व्यक्तित्वहरूका लागि विगतका केही तीन झन्डै धेरै टाढा नजाउँ, 3 वर्ष यताको पिरियडमा हेर्दाखेरि कैयौँ उतार चढावको स्थिति यहाँहरूले सामना गरिराखेको अवस्था रहेको छ। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूले जसको यदि वैदेशिक यात्राका काम कारोबारमा अत्यन्त लेटको स्थिति, बाधाजनक स्थिति, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि हानि नोक्सानी कैयौँ क्षेत्रमा उठाउनु परेको अवस्थाहरू रहेको छ। अब सन् 2026 मा के कस्तो रहनेवाला छ त यहाँहरूको जीवनमा रहिराखेको बाधा विघ्न बाधादेखि लिएर शत्रु बाधादेखि लिएर अनेकौं प्रकारका घटना परिघटनाहरूमा कतिको परिवर्तनको स्थिति रहनेछ। सन् 2026 अत्यन्त महत्त्वपूर्ण रहनेछ। यहाँहरूको धनलाभका स्थितिहरूदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर पद प्रतिष्ठाका कुराहरूमा अत्यन्त नाम दाम स्ट्याटस अत्यन्त राम्रो भएर जानेछ। जहाँ शनि मीन राशिमा गोचर रहनेछ, राहु मकर राशिमा गोचर रहनेछन्, केतु सिंहबाट कर्कटमा गोचर रहनेछन्। सन् 2026 मा शुक्र यानि भिनसको प्लानेट 10 पटकसम्म आफ्नो राशि परिवर्तन गर्नेछ। बुधले 11 पटकसम्म राशि परिवर्तन गर्नेछ सन् 2026 मा। मंगलले 8 पटकसम्म राशि परिवर्तन गर्नुको साथसाथमा सूर्यले महिनामा प्रत्येक महिना आफ्नो प्लानेटलाई चेन्ज गरिरहेको हुन्छन् सज्जनमित्र। र साथमा दुईटा सूर्यग्रहण दुईटा चन्द्रग्रहणको योग पनि बनिराखेको अवस्थाहरू रहेको छ सन् 2026 मा। त यो समग्र स्थिति हेर्दाखेरि जहाँ तपाईँको चाहिँ कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि भने धेरै क्षेत्रहरूमा विविध क्षेत्रहरूमा टर्निङ पोइन्टहरू अनेकौँ आउने देखिन्छ। वर्किङ प्लेसदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसका क्षेत्रहरूदेखि लिएर यहाँहरूको वैदेशिक यात्राका काम कारोबारदेखि लिएर हर क्षेत्रमा निकै सचेत भएर अगाडि बढ्नुपर्ने समय यहाँहरूका लागि रहिराखेको छ। जहाँ अत्यन्त सफलतासँगै भाग्यको उदय वर्षका रूपमा पनि लिन सकिनेछ सन् 2026लाई। यहाँहरूको वैदेशिक यात्राका काम कारोबारहरू अत्यन्त राम्रो भएर जानेछन्, फलिफाप रहनेछ विदेशका कामबाट सज्जनवृन्द। यदि स्वदेश विदेश दुईटै देशसँग जोडिएका व्यापार व्यवसाय बिजनेस गर्ने बिजनेसम्यानहरूका लागि पनि अत्यन्त राम्रो स्थिति रहनेछ सन् 2026मा। व्यापार फस्टाउने देखिन्छ। व्यापार व्यवसायमा अत्यन्त उच्चतम सफलता प्राप्ति हासिल गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ र साथमा विशेष गरिकन अति राम्रो समय शुभ समय मान्न सकिन्छ। आर्थिक पक्ष मजबुत भएर जानेछ, धन लाभका स्थितिहरू रहने देखिन्छ र साथमा सेयर मार्केट अन्य सर्टेन मार्केटहरूबाट पनि राम्रै आय आर्जन गर्न सक्नेछन्, यानि लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि सन् 2026मा कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। नोकरीमा प्रमोसनको स्थिति या स्थान परिवर्तनको स्थिति या नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अपर्च्युनिटी यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा सन् 2026 ठुला व्यक्तित्वहरूसँगको साथ सहयोग, उच्च अधिकारी व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट प्राप्ति हुने देखिन्छ सज्जनबिन। यहाँहरूका लागि शुक्रको प्लानेट, शनिको प्लानेट र साथसाथमा यसै गरिकन देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको प्रभाव पनि अत्यन्त राम्रो भएर जानेछ। सन्तान सुखदेखि लिएर देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको सन्तान सुख प्राप्ति रहने देखिन्छ। सन्तानका कार्यहरू बन्नेछन्। जो अभिभावक जनहरू हुनुहुन्छ उहाँहरू सन्तानका कार्यहरू नबनेर अनेकौं प्रकारको पीडित भइराख्नु भएको थियो भनेपछि यहाँहरूको सन्तानका कार्यहरू बन्नेछन्। विद्या क्षेत्रदेखि लिएर या तपाईँको चाहिँ ट्राभलका स्थितिहरू पनि देखिएको छ, जहाँ तपाईँको चाहिँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि सन् 2026मा सोसल स्ट्याटस वृद्धि भएर जानेछ। समाजमा मान प्रतिष्ठा प्राप्तिको ठुलो संयोग यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ सन् 2026मा। र साथमा साक्षात देवगुरु बृहस्पतिको कृपाले सन्तान सुख, सन्तानको विद्यामा एकदमै राम्रो भएर जानेछ र साथसाथमा यहाँहरूको वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू पनि सफल रहनेछन्। सन् 2026 निकै महत्त्वपूर्ण मानिएको छ। साक्षात शनि देवताको कृपा आशीर्वादले धनका क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने समय, आँट हौसला एकदमै राम्रो तपाईँको चाहिँ वृद्धिको अवस्थाहरू रहनेछ। उच्च will पावरका साथमा कार्य गर्ने शुभ संयोग यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। र साथमा देवगुरु बृहस्पतिकै कृपाले यहाँहरूको तपाईँको चाहिँ जो व्यक्तित्वहरू फाइनेन्सियल सेक्टरमा तपाईँको चाहिँ उतार चढावको स्थितिहरू सन् 2025मा झेलिरहनु भएको थियो, उहाँहरूका लागि सन् 2026 निकै महत्त्वपूर्ण मानिनुका साथसाथमा धन लाभको उच्च सफलता प्राप्ति सङ्केत देखिएको छ। र साथमा जो व्यक्तित्वहरू मिडिया लाइनमा, पुलिस, आर्मी या तपाईँको चाहिँ हस्पिटल लाइनमा या त मेडिकल लाइनमा या डक्टर, इन्जिनियर या तपाईँको चाहिँ IT सेक्टरमा या इन्टरटेनमेन्ट सेक्टरमा या फिल्म इन्डस्ट्रीमा या तपाईँको चाहिँ ग्रोसरी आइटममा कार्य गरिरहनु भएको छ, उहाँहरूका लागि भने अत्यन्त ठुलो सफलता प्राप्ति रहने देखिन्छ। र साथसाथमा शत्रु नाशको स्थिति, शत्रु पक्ष, विरोधी पक्ष या तपाईँको चाहिँ तपाईँको जीवनमा अत्यन्त पीडा पुर्याइराखेका व्यक्तित्वहरू पनि झुक्नेछन्। सन् 2026मा निकै सफलताको वर्ष सँगसँगै कार्यमा सफलता, ऋण मुक्ति, ऋण चुक्ता गर्न सक्ने समय पनि बनिरहेको छ, जहाँ कुम्भ राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यात्रा गर्दा अत्यन्त सावधान रहनुहोला। यहाँहरू लामो तथा छोटो दूरीको यात्रा गर्नु पूर्व आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवतालाई स्मरण गरेर पवन पुत्र हनुमानजीलाई स्मरण गरेर अगाडि बढ्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। जहाँ साक्षात् शनिको अधिपतित्व भएको राशि रहेको छ, राशिको स्वामी ग्रह नै शनि र हुने गर्दछन् सज्जनबिन, जसमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि भने कैयौँ क्षेत्रमा शुभ सफलता, यहाँहरूको व्यापार, व्यवसाय, बिजनेस, राजनैतिक क्षेत्र या अन्य क्षेत्रहरूमा पनि अत्यन्त राम्रो स्थिति भएर जानुको साथसाथमा साक्षात् कृपा बन्दैछ। साक्षात् शनिको कृपा आशीर्वादले नाम दाम स्ट्याटसमा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा यहाँहरूको परीक्षा प्रतियोगिता अत्यन्त राम्रो भएर जानेछ। या तपाईँको चाहिँ वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा ढिला सुस्तीको अवस्थाहरू या तपाईँको चाहिँ लेटको अवस्था यहाँहरूले सामना गरिराख्नु भएको थियो भनेपछि कार्य सहज र सरल ढङ्गले यहाँहरूले प्राप्ति गर्न सक्नुहुनेछ। जहाँ गभर्मेन्ट सेक्टरका जब जागिरका लागि जो व्यक्तित्वहरू अप्लाई गरिरहनु भएको थियो, कार्यमा कार्य बन्न सकेको थिएन, जब जागिर प्राप्ति हुन सकेको थिएन या रिजेक्टको अवस्थाहरू बार बार यहाँहरूले सामना गरिरहनु भएको थियो भनेपछि सहज र सरल ढङ्गले आनन्दताका साथमा यहाँहरूले प्राप्ति गर्न सक्नुहुनेछ र साथमा जब प्राप्ति गर्न सक्नुहुने अवस्था बनिराखेको अवस्था रहेको छ, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथमा जो व्यक्तित्वहरू प्राइभेट तवरमा कार्य गरिराख्नु भएको छ, यहाँहरूको कार्यको प्रशंसा रहनेछ। कार्यको प्रशंसा रहनुको साथसाथमा साक्षात् छायापुत्र शनिको कृपा आशीर्वाद पनि यहाँहरूको जीवनमा एकदमै शुभ सफलताको लागि अत्यन्त महत्त्वपूर्ण मानिएको छ। थोरै रिस बढ्न सक्छ, तनाव टेन्सन बढ्ने सम्भावना पनि देखिएको छ। बाधा उतार चढावहरू नर्मल्ली आए पनि हटेर जानेछन्। भाग्यले साथ दिने समय यहाँहरूको बनिराखेको छ। आफ्नै मेहनत र बलिबुतोले अत्यन्त राम्रो कर कमाई गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। पढाइ लेखाइ मेहनतदेखि लिएर बेलवर्षानी तपाईँको चाहिँ कडा मेहनत गरिकन अगाडि बढ्ने राशि पनि रहेको छ, जहाँ कुम्भ राशि इमान्दार राशि पनि रहेको छ। कुम्भ राशि सज्जनबिन निकै महत्त्वपूर्ण तरिकाले यहाँहरूको लभ लाइफदेखि लिएर रिलेसनसिपमा या तपाईँको चाहिँ पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ, कुनै व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ पार्टनरसिपमा भनेपछि यहाँहरूको त्यो पार्टनरसिपमा गरिएका काम कारोबार या तपाईँको चाहिँ अत्यन्त राम्रो भएर जानेछन्। भाग्यले साथ दिनुको साथसाथमा शुभ भएर जाने देखिएको छ। सन् 2026 यहाँहरूका लागि खुसी, सुख, आनन्दता रहने देखिन्छ। कोर्ट कचहरी मुद्दा मामिलामा पनि अत्यन्त जित रहनेछ यहाँहरूको। यदि गल्ती नगर्दा नगर्दै पनि यहाँहरूलाई फसाइएको थियो, बाधा, धोका, इल्युजनको स्थिति, आर्ग्युको स्थिति, अनेकौं प्रकारको तनाव, टेन्सन, धोकामा यहाँहरूलाई फसाइएको थियो, बाधा उतार चढावहरू जीवनमा जसले को कारणले गर्दाखेरि धन हानि, सम्बन्धहरूमा तपाईँको चाहिँ उतार चढावको स्थिति बनिराखेको थियो भनेपछि यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ। कार्यमा सफलता सँगसँगै विजयको समय पनि यहाँहरूका लागि बनिरहेको छ। कुम्भ राशि हुने व्यक्तित्वहरू अत्यन्त विशेष गरिकन राम्रो हुने गर्दछन् र साथमा आफ्नो जुन कर्म हुने गर्दछ त्यसमा निकै मेहनती, परिश्रमी र दयालु स्वभावका पनि हुने गर्दछन्। जहाँ कुम्भ राशिका व्यक्तित्वहरू कुम्भ राशिको स्वामी ग्रह साक्षात् शनि हुने गर्दछन्। यो थिर संज्ञा कडा स्वभाव भएको कारणले गर्दाखेरि जहाँ तपाईँको चाहिँ वायु तत्त्व प्रधान राशि पनि मानिन्छ। मध्यम प्रकृति, पश्चिम दिशाको स्वामी शूद्र वर्ण कुम्भ राशिको हुने गर्दछ। 3 जहाँ तृतीय, अष्टमी र त्रयोदशी तिथि, आद्रा नक्षत्र, गण्ड योग, वणिज करण, कुम्भ लग्न, यसै गरिकन बिहिबार र भाद्र महिना घात हुने गर्दछ। यी दिन या यी बार या यी तिथिहरूमा यहाँहरूले कुनै पनि त्यस्तो प्रकारको ठुलो फाइनल डिल या ठुला कर्महरूमा सकभर हात नहाल्नुहोला।
पाइलट, इन्जिनियरसम्म हुने गर्दछन्, जहाँ तपाईँ समाजशास्त्र, विद्युतीय एवं तपाईँको चाहिँ मेसिनरी उपकरण आदिको काम या व्यापार व्यवसाय, नोकरी क्षेत्र या तपाईँ वैदेशिक यात्राका काम कारोबार, सिनेमा, कलाकारिता आदिबाट अत्यन्त राम्रो लाभ उठाउन सक्ने राशि पनि रहेको छ। र साथमा यी क्षेत्रहरूमा भने अत्यन्त बेनिफिट पनि हुने गर्दछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। यसै गरिकन यहाँले कर्कट र कन्या राशिका व्यक्तित्वहरूसँग धेरै जहाँ तपाईँ चाहिँ पार्टनरसिपमा कार्य नगर्नुहोला, हानि नोक्सानी बाधा उठाउनु पर्ने अवस्थाहरू बनिदिने गर्दछ। यहाँहरूका लागि शुभ राशि रहेको छ वृष राशि, मेष राशिका व्यक्तित्वहरूसँग साझेदारी कर्म गर्नाले भने अत्यन्त राम्रो भएर जाने गर्दछ, जहाँ मकर राशिका व्यक्तित्वहरूसँग पनि साझेदारी कर्म गर्नाले अत्यन्त राम्रो भएर जाने गर्दछ। र साथसाथमा यहाँहरूले 8 अङ्क यहाँहरूका लागि अत्यन्त लक्की रहेको छ, जो शनिको अङ्क पनि मानिन्छ सज्जनबिन। र 1 अङ्क यहाँहरूका लागि घात हुने गर्दछ, यो कुरामा पनि सावधान रहनुहोला। फाल्गुन महिना यहाँहरूका लागि अत्यन्त फलिफाप रहने महिना रहेको छ। भाद्र र आश्विन महिना भने केही घातक पनि हुने गर्दछ, जहाँ कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि पश्चिम दिशा कुनै पनि काम कारोबार या तपाईँको चाहिँ यहाँहरूको कुनै पनि ठुलो प्रोजेक्ट गर्दै हुनुहुन्छ, कुनै पनि व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने यहाँहरूले जहाँ तपाईँको चाहिँ पश्चिम दिशामा गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। उत्तर र दक्षिण दिशा सकभर नगर्नुहोला। र साथमा यहाँहरूले कुनै पनि काम बन्दैन, कार्य अन्तमा गएर धोका हुन्छ। कुम्भ राशिका व्यक्तित्व प्रायको केही वर्ष यताको स्थिति हेर्दाखेरि धेरै क्षेत्रमा धोका, धेरै क्षेत्रमा बाधा, आफ्नै व्यक्तित्वहरूबाट धोका प्राप्ति गरिराखेको अवस्था जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि कैयौँले सामना गरिराखेको कुरा रहेको छ। सज्जनबिन, यहाँहरूले कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला यदि को को व्यक्तिलाई यस्तो स्थितिहरू बनिराखेको छ, कुन कुन व्यक्तित्वहरूलाई। र साथमा यहाँहरूको काममा बन्यो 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 भन्यो लास्टमा गएर हैरानी खेप्नुपर्ने अवस्था, काममा धोकै हुने, बाधै हुने, काम नबनिदिने, जहाँ धन मात्र खर्च भइदिने, चाहे त्यो विदेशका लागि होस्, चाहे व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरू, प्राय व्यक्तित्वहरूका लागि त्यो स्थिति बनेको छ। यदि कुण्डलीमा काल सर्प दोषको प्रभाव यहाँहरूको कुण्डलीमा बनिराखेको छ भनेपछि त्यो प्रकारको स्थिति यहाँहरूले सामना गरिराखेको अवस्था प्रायलाई रहेको छ। अन्त्य साढे साती दशाको प्रभावमा पनि रहिराखेको थियो विगत केही वर्ष यता। अत्यन्त बाधा, अनेकौं प्रकारको तनाव, टेन्सन, शनिको दशाले ढिला सुस्ती सामना गर्नुपर्ने अवस्था है। नगरेको गल्ती पनि तपाईँको चाहिँ आफैले गरेको हो भन्नुपर्ने स्थिति, बाध्यताले त्यो प्रकारको सिचुएसनहरू बनिराखेको अवस्थाहरू, कोर्ट कचहरी मुद्दा मामिलामा धाएको धाई अनेकौं प्रकारको ढिला सुस्तीको अवस्था, जग्गा जमिन प्रपर्टी तपाईँको चाहिँ खरिद बिक्री या तपाईँको चाहिँ किन बेच्न खोज्यो, अत्यन्त ढिला सुस्ती, काम नबनिदिनु, तनाव हैरानीको स्थिति यहाँहरूले सामना गरिराखेको अवस्था थियो। सम्बन्धमा जसलाई विश्वास गर्यो त्यही व्यक्तित्वबाट धोका, बाधा, इल्युजनको स्थिति, जसलाई धन दियो त्यो व्यक्ति फर्केरै नआउने, झगडै गर्नुपर्ने अवस्थाहरू या धन फस्ने डर या धेरै क्षेत्रमा धन फसाउनु पर्ने अवस्था, जहाँ लगानीका हिसाबले अनेकौं प्रकारको त्यो फाइनेन्सियल प्रब्लमदेखि लिएर अनेकौं प्रकारको स्थिति यहाँहरूले सामना गरिराख्नु भएको थियो। स्वास्थ्य हेल्थमा पनि कहिलेकाहीँ नर्मल्ली बाधा, उतार चढावको स्थिति र साथमा यहाँहरूले यो प्रकारको स्थिति जीवनमा बनिराखेको छ, बाधा अप्ठ्यारो बनिराखेको छ, जे गर्दा पनि हैरानी, बाधा अप्ठ्यारो बनिराखेको छ भने यहाँहरूले चिना कुण्डली ग्रह हेर्न सक्नुहुनेछ। ग्रह गोचर स्थिति के कस्तो रहेको छ, कुन काम गर्दा बेटर रहने गर्दछ, भाग्य बल भाग्य शक्ति अत्यन्त मजबुत कहिले रहेको छ। 9846647395 मा यहाँहरूले वाट्सएपबाट कल गर्न सक्नुहुन्छ नेसनल इन्टरनेसनल सेक्टरबाट। र साथमा कुनै पनि काम बन्दैन भने शनि दुर्गा देवीको आराधना गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। यहाँहरूको जीवनमा बनिराखेको बाधा उतार चढाव हट्नेछ सज्जनबिन। त कुम्भ राशिका व्यक्तित्वहरूका लागि समग्रमा हेर्दाखेरि सन् 2026 निकै शक्तिशाली वर्ष रहनेछ। धेरै क्षेत्रमा जहाँ नसोचेको क्षेत्रबाट पनि आकस्मिक रूपमा लाभ प्राप्ति गर्न सक्ने वर्षका रूपमा रहनेछ सन् 2026। यहाँहरूको भाग्य, यहाँहरूको करियर, यहाँहरूको पेसा व्यवसायमा परिवर्तनको स्थिति, नयाँ रङ्ग र ढङ्गका साथमा कार्य गर्ने शुभ अवसर पनि जहाँ कुम्भ राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि प्राप्तिको वर्ष रहनेछ सज्जनबिन। साथसाथ देवगुरु बृहस्पतिको कृपा अथाह रहनेछ।
र साथमा शुक्र भेनसको प्लानेटको पनि अत्यन्त राम्रो यहाँहरूको लग्जरियस लाइफ भएर जानेछ। शुक्रको पनि कृपा रहनेछ। भौतिक सुख सुविधासँग जोडिएका, भौतिक संरचनाहरूसँग जोडिएका कुराहरूमा अत्यन्त राम्रो भएर जानेछ। र साथमा साथसाथ शनिको कृपा पनि रहनेछ। महत्त्वपूर्ण ग्रह त शनि पनि रहेको छ, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि राशिकै स्वामी रहेको छन्। त प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय शनिदेव एक बार, 3 बार, 7 बार, 10 बार लेख्न नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। हर हर महादेव, ओम नमः।